झिक्नु हिँडेको है, देख्दिनँ भाँडा यत्रो भयो हाम्रो ग्रास कार्प चाहिँ। अब बिचबाट आउनु, बिचबाट। म त डरले मलाई छिटो आउनु न। यो चाहिँ हाम्रो कमान कार है, सानो यत्रो छ। यसको मुख हेर्न, मुख। यो चाहिँ हाम्रो माछा
ल आज
जार डरामहरू पनि छ हौ दुइटा। यहाँ चाहिँ बुढाले माछा धुनु लानु भएको छ हौ। यसरी बस्नुपर्ने होला।
अघिको पुच्छारी चाहिँ अब के हो बुढी?
ए टमाटर मेरो चाहिँ।
मेरो बुढीले बनाएको ग्रेभी पो त हौ, बबाल हुन्छ। माछाको टाउको
हामी चाहिँ अब हाम्रो पोखरीमा माछा झिक्नु हिँडेको है। देख्दिनँ भाँडा
ए एक भाँडा ल्याउने
कुन कुरेलोमा के पो कुरेलोमा झिक्ने अनि हामी लिने अब हिँडेको।
कुडेल बन्द गरेको छैन।
अब हामी चाहिँ हिँड्यौँ माछा झिक्नु। हाम्रो काले, ए मेरो काले यहाँ छ यही खान्छ के हो मेरो ऊ। हामी चाहिँ लाग्यो अब पोखरीतिर। सानो पोखरी छ, त्यसमा अलिकति माछा लगाएको थियौँ पोहोरको साल। यसपालि हल्का अलिअलि बढेको छ, त्यही भएर त्यसमा चाहिँ हामी आज माछा खाने मन गरेको छौँ। हामी दुई बुढाबुढीले माछा खाने आज बनाएर।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु,
आमामामा सुँगुरले त सबै हामी चाहिँ अब
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु,
पुग्नु लाग्यौँ है। म त काली भएछु हौ काम गरेर।
राम्री पनि भएकी छु। अझ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, पानी धेरै नै छ।
थोरै झिक्ने। अन्त चाहिँ कोदो यत्रो भएको छ बिउ, यसलाई हामी चाहिँ अब रोप्नु थालेको आजदेखि। कोदो रोप्नु थालेको आजदेखि हामी चाहिँ मेरो बुढा चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ माथि झिक्नुलाई, एकदम खुसीले गदगद हुँदै। म पनि यहाँ पछि पछि मनमा चाहिँ यस्तो लड्डु फुटेको छ नि, आज माछा खानु पाइयो भनेर। यहाँ मेरो केराको बोट छ है, केरा यस्तो फलेको अस्ति नै मैले खाएको थिएँ, तपाईँलाई देखाएको थिएँ। यहीँ फलेको है त्यो केरा चाहिँ। अन्त आँपको रुख चाहिँ यस्तो छ, तर आँप चाहिँ झरिसक्यो अब। अनुहार त्यहाँ छ, दिप सर नै आउनुहुन्छ। यो चाहिँ पोखरी, यो चाहिँ हाम्रो ग्रास कार्प माछाको पोखरी। अनि यो चाहिँ हाम्रो खोलाको माछा है, एकदम धेरै धेरै छ। यो के भन्छ जलकुम्बी के के भन्छ यो, यस्तो धेरै छ। छोटोसँगले अब तिहारलाई फुलको लागि सयपत्री फुल छरेको छु, तर झार फुल बराबरी छ, चिस्केला पनि छ बराबरी चिस्केला। काँक्राको बोट चाहिँ सुक्यो,
पानी सुकेन रहेछ, पानी यहाँ देखाउ कसरी सकिन्छ।
कट्टु छोरा राम्रो छ कट्टु।
पस्यो है,
ओके,
सकिँदैन होला, धेरै छ पानी।
सक्यो भने खाएँ, सकेन भने नखाने, के छ विचार? पछाडि उफ्रिँदैछ एउटा परेर जिरो परेर
उताबाट पछाडि
उँधोपट्टि जान्छ, उँधोपट्टि हो त्यो त पर्यो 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 पर्यो।
अरे त्यस्तो दुलो बार्दो रहेछ पुरै।
कत्रो पऱ्यो कि हौ?
खै त एउटा परेछ सानो।
आमा म खुट्टामा छ त। यता रहेछ नि हलोतिर।
माछा पानीमा, माछा पानीमा रहर भयो जिन्दगानीमा।
त्यो ग्रास
यो चाहिँ हाम्रो ग्रास कार्ड है, यत्रो छ, कति सानो छ, ठुल्ठुलो भयो भने त हुन्थ्यो जिन्दगीमा। आऊ कस्तो राम्रो, झिक्नु झिक्नु।
ठुलो ठुल्ठुलो भएको छ नि ग्रास पनि बढेछ त।
वाउ, यसलाई चारो दिएको छु नि त, भात दिएको छु यसलाई चारो, अनि फर्सीको पात।
कति छ पानी अडिन्छ यहाँ, ठुलै भएछ।
देखाउनु त हाम्रो ग्रास कार्ड। आमामा आइ
यसलाई उता लगाएर पानी कम भयो, उफ्रिँदैछ।
आमामा ठुलो भयो त पऱ्यो।
ठुलै पऱ्यो, सबै ठुल्ठुलो भएछ त।
मारिदिउँ कि हो भरे खिचौँ,
किन ठिक न हाम्रो एउटा पनि छ है।
देखाउनु त। खोइ त, वाउ ग्रास कार्ड माछा। यता यता भटाक भुटुक गऱ्यो नि त, पऱ्यो।
ग्रासै आएछ यार।
कमान चाहिँ कहाँ गयो त? कमान चाहिँ कहाँ गयो त?
खोइ ग्रासै छ हेर है, पानी ग्रासै हो पानी। कमान चाहिँ खोज्छ,
चारवटा भयो, चारवटा भयो है।
कमान चाहिँ खोजेको।
चाल गर्छ। वाउ कमान हो,
कत्रो कत्रो भएको छ ग्रासका,
ल्याउनु त झिकौँ न, भरे त्यही लगाइदिउँ।
यत्रो यत्रो छ यार, सबै ठुलो भएछ।
अनि असरी चारो खाएको छ नि त।
यहाँ हेर त ग्रास
मुख कत्रो उघारेको। वाउ आमा हाम्रो यत्रो त भएछ। हाम्रो पोखरीकै चाहिँ म के कार लिएर केही छैन, म चाहिँ आत्तिएर, मेरो चाहिँ बानी फेरि एकदम आत्तिने छ कि।
कमान चलाक हुँदो रहेछ।
यत्रो भयो हाम्रो ग्रास कार्प चाहिँ। ल ग्रास कार्प चाहिँ ठुल्ठुलो भएछ त है। फोटो खिचौँ न समाएर, भिडियो खिचौँ न, भिडियो मुखमा राखेको यसरी त्यो भरे भट्टा भरेको अलिक गरौँ न।
एकछिन न, कमान कहाँ गयो भन्ने कुरा,
त्यो बिचबाट लाँदा बिचबाट एकचोटि कमानमा कमान कार्प खोजेको अझ भेटिएन।
कमान प्रायः बिचमै बस्दो रहेछ।
पर्यो जिरो। सक्यो के हो ग्रास कार्प त? एकदिन हो कि होइन? भेट्नुभयो? खोइ
मजाले झिक है,
ल मैले पर जान्छु है एकछिन।
त्यति झिकौँ ल।
ल आमामा हाम्रो कमान आमामा राम राम राम।
अलि
आइ ऐ
पानी लाउ, पानी पानी
निस्केर जान्छ नि भरिभरि फेरि फेरि।
हेर्दै गर्नु न।
मान्छे त कमान घाटै पाल्नु खोल्ने छ त।
यस्तै अर्को छ नि।
त्यो झिक्नु नभेटिन्छ, बच्चा काटेर थाहा हुन्छ नि त झिक्यो भने। अब बिचबाट आउनु, बिचबाट। म त डरले मरेँ, छिटो आउनु न।
ल
यो चाहिँ हाम्रो कमान कार है। डरले मर्छु म त।
लगाइदिनु दिएको थियो नि, म त मरेँ।
अहिले मर्छ धेर नखाइने।
यो चाहिँ लगाइदिएको है हामीले। ल पुक्लुक्क पर्छ त्यो
अब होस् न
चाहिँ। कस्तो हल्लिएको हौ, सानो छ मांस त, सानो कता गयो हातमै हराउँछ त। सानो यत्रो छ, कता हात चिपेर गएको हौ
यो भिडियो गर
ठुलो। यसको मुख हेर्न, मुख के खोजेको होला यसले। हामी चाहिँ अब माछा झिकिसक्यौँ एकदम होइन। माछा पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। अब माछा बोक्नुहुन्छ मेरो बुढाले, खै त माछा देखाउनु त।
एकछिन बोक्न सकिँदैन
यहाँ चाहिँ हामीले 5वटा झिक्छौँ माछा, धेरै किन झिक्ने,
धेर सकिँदैन दुईजनाको लागि।
दुईजनाको लागि, त्यही भएर। त्यस्तो भएछ धमीले एकदम। अब अहिले दुश्मन चाहिँ जाँदै हुनुहुन्छ ऊ सरर माछा बोकेर। माछा र त ऊ हस्, माछा र त के पो यो कुरेलो बोकेर हिँड्दै हुनुहुन्छ एकदम खुसीले है।
है म
मनमा चाहिँ आज ल गदगद भएको होला। अनि हामी चाहिँ अब गएर टट्ट यसलाई टक्क तारेर यसलाई म होइन फ्राई गर्छु। अनि यसलाई म यो चाहिँ म रक्सीसँग खानेछु। राईको छोरी रक्सी खानु परिहाल्यो नि अलिअलि, तर भन्नाले म चाहिँ खाँदिनँ।
पहिलाको हाम्रो यहाँ आएको थियो नि, यहाँको भिडियो, यहाँको भिडियो पनि छ नि हाम्रो युट्युबमा।
पहिला हामीले माछा थियो, हाम्रो कोत्रे माछा थियो। पहिले हामीले कोत्रे माछा खाएको पनि भिडियो हालेको छौँ, तपाईँहरूले हेरिदिनु भयो होला, हेर्नुभयो होला होइन। यो माछा चाहिँ हामी एकदम 5वटा माछा चाहिँ बोकेर हामी लाग्यौँ। सिन त राम्रो लाग्छ हौ, हरियो नहरियो
हमारे हो नि त
हमारे हो नि त।
आजकलतिर यस्तो सिन हो नि त।
हुँदैन। यी मेरो यहाँ खरबुजाको बोट यस्तो छ है, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल खरबुजाको बोट, खरबुजा फलेछ यहाँनिर एउटै। यहाँनिर मैले लुगाएको छु यसलाई झ्यासले यसरी बिगार हुन्छ भनेर क्या। अब केटाकेटी मान्छे आउँछ टपक्क टिपेर कुदायो भने त फेरि छ नि त। त्यही भएर म चाहिँ लुगाको यसलाई चाहिँ यो चाहिँ यहाँ छ खरबुजो सानो छ, पछि म ठुलो तपाईँलाई देखाउने छु। करेलाको बोट, घर चाहिँ त्यहाँ छ, गोठ बाटो। हामीले इस्कुसको बोट यसपालि चाहिँ हामीले यहाँ लाग्ने गरेको छौँ। अनि यहाँ चाहिँ हाम्रो खोर्सानी, मेरो खोर्सानी यस्तो छ बोट, खोर्सानी सानो खालको यता हो, उता चाहिँ अकबरे। यो चाहिँ तिती करेला टन्नै फलेको छ, तर के गर्नु खाँदा खाँदा वाक्क भइसक्यो तिती करेला त। तपाईँहरूलाई म खोर्सानी देखाउँछु। मेरो खोर्सानीको बोट अकबरे त्यहाँ पनि छ, ऊ त्यहाँ लट्टै फलेको छ खोर्सानी, त्यहाँनिर लट्टै छ। तिते करेलाको झ्याङ यस्तो छ है। यो चाहिँ हाम्रो माछा यहाँ भट्याक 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 भएर पानी बिना कस्तो हुन्छ, भट्याक भट्याक माछा देखियो आज। यसलाई चाहिँ हामी हल्का धुनेछौँ। अब मेरो बुढालाई चाहिँ माछा धुँदै हुनुहुन्छ है। यो आरीमा लाउनु न।
यसो गरौँ।
वाउ, दामी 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 दामी। म टाउको खान्छु त्यति मन पर्दैन है माछाको, त्यो तारेको चाहिँ खान्छु कि। हामीले अलि के नि अलि पछि भए चाहिँ ठुलो हुन्थ्यो कि दसैँ फेरि भए चाहिँ है। हामीले बढ्दै गयो मरिजाउँ, खाएको खाएको गर्छौँ हामी।
यहाँ चाहिँ पानी बिना माछा हेर्नु त ऊ फट्राक फट्राक। ए
आशिका तामाङले देख्ला र फेरि माछालाई किन त्यसो पारेको भन्नु।
आफ्नो आफ्नो धर्म हो नि त, अब उसलाई त्यस्तै गर्नु मन पर्दैन, हामीलाई यसो गर्नु मनपर्छ, के गर्नु, हामी खाने मान्छेलाई यसो गर्नु मनपर्छ, उहाँहरूले खानुहुन्न, हामी त फेरि खानु छौँ।
ल
बुढा चाहिँ लाग्नुभयो किचनतिर सरर उसलाई काट्नु हतार भइसक्यो अरे, त्यही भएर किचनमा लाग्यो। म नि पसेँ किचनमा। अब किचन चाहिँ हाम्रो यस्तो छ। यहाँ चाहिँ हाम्रो खाना अघि रेडी भइसक्यो। यी माछा भट्याक भट्याक गर्दैछु, त्यसलाई अब काटकुट पारेर तपाईँहरूलाई म
एकछिन ल आजको चाहिँ हाम्रो सितन मैले काट्न लागेँ। ओहो
भुइँभरि हुनुभयो क्या फोहोर
ल ल ल ल ल ल खत्तम भयो।
पुरै खिचिदिनु पऱ्यो,
परदेखि खिच न है, नजिकदेखि नखिच।
ठुल्ठुलो होस् तार्नुपर्छ।
एकछिन खिचेर हो न,
हाम्रो चाहिँ किचनहरू एकदम पोता र पकौडी धेरै छ है। जार डढामहरू पनि छ हौ दुइटा, मैले भर्खर पकाएको छु जारहरू। देखाइदिनु यता त्यसको मुख।
मुख छैन मुखमा देखाउन आँप छ।
वाउ, यसलाई चाहिँ म झर्र तार्छु।
ओहो यसको कत्ला फाल्नु पर्छ नि। ल होस् एकछिनमा र
अब चाहिँ हाम्रो यो माछा हामी धुन आँटेको यहाँनिर।
लुगा
यहाँ दुईजनाको तरकारी चाहिँ आज हाम्रो।
लुगा त
यहाँ चाहिँ बुढाले यहाँ माछा धुनु लानु भएको छ हौ। कति धेरै रगत आएको,
यत्रो यत्रो हुँदो रहेछ र दुहेर खानुहुन्छ भन्छ अन्त
त्यो फाल्नु पर्ने थियो।
तिमी मान्दैनौ।
लु दिनु त त्यो पारालाई
अँ ल
खै म हेर्छु,
कुखुरा जस्तै हुँदो रहेछ क्या, दुहुनु मिल्दो रहेछ क्या,
धोएर खाइदिउँ त आज। यत्रो ठुल्ठुलो आन्द्रा हुँदो रहेछ, म त थाहै थिएन त।
कुखुराको जस्तै हुन्छ अरे दुहुँदा।
सबै हेर्न फर्सीको बाथाको आन्द्राहरू रहेछ।
यत्रो यत्रो हुँदो रहेछ आन्द्रा,
चखल देखियो देखियोस्। म लो खानु मन पर्छ, तितो हुन्छ कि।
यत्रो यत्रो हुँदो रहेछ र आन्द्रा त।
झन् आन्द्रा यहाँ चाहिँ यत्रो हुन्छ, अनि ठुलो माछाको कत्रो हुन्छ होला है, यत्रो यत्रो माछाको झन् ठुलो।
अनि रमेशहरूले दुहेर खाएको अरे त ठुल्ठुलोको
धुनु पनि आउँछ।
आउँदैन त।
ए आँखाहरूमा चाहिँ
छैन लाइन हुन्छ। ल
देखाइदिनु तपाईँको माछा।
ए सुल्की झराना बेला त ल जाऊँ किचनमा।
हामी चाहिँ अब किचनमा लाग्यौँ है दुईजनै। यसरी हामी चाहिँ किचनमा आइपुग्यौँ। अब चाहिँ हामी माछा देखाउनेछु तपाईँहरूलाई। ल्याउनु त बुढा,
देखिँदैन कि यहाँ त अलि मजाले। आइया
म देखाउँछु ल तपाईँहरूलाई हाम्रो माछा। यो माछा चाहिँ अब म एक्लै तार्छु अनि मात्रै बनाउँछु है, तारेर बनाउनु पऱ्यो
टाउको काट्नु पर्छ है।
कि त। बेसार र नुन चिलाएर यसलाई मोल्नु पऱ्यो है, अनि तार्नु पऱ्यो। पानी लिएर बस्छ कि पानी फाल्नु पर्थ्यो। म चाहिँ प्याज काट्दैछु है। प्याजमा चपिङ बोर्डमा खुर्सानी छ नि त, त्यो भएर हातले नै चोर्याक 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 काट्ने,
चपिङ बोर्डमा खोर्सानी राखेर होइन, हातले झम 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 काट्देऊ न।
हातले झमझम काट्ने। नेपालीको बुद्धि पछि आउँछ भने तपाईँलाई थाहा छैन बुढा।
अझ मेरो बुढीको कला हेर्नु पर्यो, कतिको मिठो पकाउँदो रहेछ।
तपाईँ त भुतुकै हुन्छ, मैले पकाएको खानु भयो भने त।
गर्ने खाले जिब्रो पड्किने खाले पकाउ त।
खासै राम्रो नाच्न त जान्दिनँ म, यस्तो कम्बर मर्काउने मात्रै हो भने जस्तै खासै मिठो बनाउनु त आउँदैन, त्यो पनि सिक्ने मौका हो यो। यो के आएको घाँस जस्तो।
मैले मसला पिस्दा चाहिँ खोर्सानी बिर्सेँ। ओहो पिस्नु पर्थ्यो त,
कलर रातो आउँछ नि अहिले पिस्नु आएर त।
बिर्सेछु अहिले सम्झेँ क्या।
पैसा तोलाउने नि मरक मरक पार्नु खोर्सानी त्यो हालेर
ल ल
यसरी बस्नुपर्ने होला होइन, यसरी। बत्ता चाहिँ धुइँदैन, यस्तो राम्रो छ कि तपाईँहरू घिनाउनुहुन्छ र तर नघिनाउनु होला। छातीको तेलमा दाउरामा पस्नु पऱ्यो।
अब एक दिन चाहिँ त्यो अहिलेको ठुलो कमान खाएको त्यसको साथी त अरू पनि छ, अरू थुप्रो पनि छ।
त्यो त अर्को किन देखिएन त?
चलाख हुँदो रहेछ है, खतरा चलाख, भेटिँदै भेटिँदै यिनीहरू लाटो हुँदो रहेछ, आइहाल्दो रहेछ होइन। त्यो चाहिँ चलाख बल्ल बल्ल झुकिएर परेको नि त। त्यसको साथ त थुप्रो छ नि अरू ठुल्ठुलो।
म थोरै आत्तिनँ है त्यो सानो देखेको त।
सर्प आयो जत्तिकै उफ्रेर ऊ पर पुगेर
यहाँ पो राख्नु पऱ्यो यो एकछिन। यता कतिखेर आएको पऱ्यो क्या। मलाई सर्प राख्छ त माथि छुनु डर लाग्छ मलाई, तर अघि मैले छुएँ आज चाहिँ। सर्प आयो भने त आगा गराएको छु मैले अघि, त्यो सर्प आयो जस्तो कि त्योभन्दा ठुलो गराएको छु। पानी पानी छ मर्छ होला चपट्केर के लाउनु।
पड्किँदो हो है, मैले जानिनँ क्या पानी भयो।
पाकोस् मजाले भेट नगर्नु पऱ्यो हुन्छ, बोक्नु पऱ्यो भागिन्छ कि।
अहिले चाहिँ हाम्रो यहाँ धमाधम माछा तार्ने कार्यक्रम जारी छ एकदम। मिनीले चाहिँ माछा तार्दैछ है यहाँ।
मसला पुगेन, तेल के पुगेन है ला। मिठो अरे। आगो भएर हौ झुन्डेको ल एउटा तेल तार्नु पर्छ क्या हामीले। पुछार चाहिँ भुइँको पुछार चाहिँ भइहाल्छ। पुछार पनि पुछारे मात्रै छ है। सुन्छु ल कतिको पाएको है।
सिसी गरेको छैन है।
ल मजाले अनि अस्ति तपाईँहरूले खोलामा तारेर मान्छे तपाईँले चाहिँ पोहोर त्यस्तै भएको थियो, अलिक अलिक खरियो, अलिक रातो हुनु पर्छ रहेछ। भयो होला कि अलिक रातो ठिकै छ हौ, के गर्नु मलाई आयो मैले। एकछिन हो, एकछिन हो, सिसो गर्नु त यता साँच्चै गरौँ, सिसो गर्नु ल। मन चाखेको ल।
हो। कसो?
मिठो त अलिक खरिएन छ।
म ठिकै भयो होला जस्तो लाग्यो।
तपाईँलाई म भरे पनि पकाउँछु नि त, त्यही भएर।
मिठो मिठो, साह्रै नै मिठो, अचम्मै मिठो।
मैले पनि खाँदैन, हड्डीले गरिदिन्छ।
अघिको पुच्छारी चाहिँ अब के हो बुढी? ला चौतालो खोज्छ तल लडिज र।
मैले त रगी खाइसकेँ है।
अहिलेको त बाहिरको त खुर्कियो किन नफाले थाहा छ, कस्तो मिठो हुन्छ। झरम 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 कुरुम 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 मिठो हुन्छ, दामी।
यतिको भयो हेर्नु त है।
तार्नु घाटो हुने रहेछ बुढी। 2 केजी माछा त एक पाउ हुने रहेछ तार्दा त।
त्यो भएर नि तारेको माछा मान्छेहरूले महँगो बेच्छ नि त, त्यस्तो हो नि त कुरा। यो खान्छु ल। यस्तो पोल्यो नि खाएँ है।
हामी खतरा छौँ, हामी पकाउँदा पकाउँदै खाइसक्छौँ। ल अघि फर्स्टमा पुच्छर खाएँ, त्यस पछाडि त्यसको जिउ खाएँ, अहिले चाहिँ अब टाउको।
टाउको है मनी टाउको खानु।
टाउको चाहिँ लास्टै ठुलो भएर मैले काटिदिएको। र टाउको बवाल हुन्छ नि।
अरू छ तारेको चाहिँ मिठो हुन्छ अरे। मैले फेरि पकाएको मन पर्दैन त खासै, म टाउको खाँदिनँ, कुखुराको पनि खाँदिनँ, कुखुराको पनि खाँदिनँ, माछाको पनि खासै खाँदिनँ।
त्यसमा चाहिँ मिठो हुँदैन, तारेपछि चाहिँ मिठो हुन्छ। हाम्रो महारानीले, मेरो दरबारको महारानीले चाहिँ अब पकाउन सुरु गर्नुभयो।
अरूको दरबारको महारानी खोज्नु जाने त तपाईँ?
हेर्नु मिल्दैन कहाँ, अधिकारै छैन। तिमीलाई फुलको बदलामा देखौँ
भात खोलेर यो सेलाउने गरोस्। राम राम राम, छोरा पकाएको छ त भात।
भनेपछि अब बुढीले भोकाएको बेला पकाएको।
अलिअलि मेरो वाची पारा पनि दिनु भन्नु नि वाचीहरूलाई।
ओए तिनीहरू त आज त भित्रै छ यार।
अहिले चाहिँ थोरै हाल्नु पऱ्यो, फेरि पड्किन्छ यस्तो कोइलो पड्केर। ए दिउँसो खै भ्याउने होला हौ, के हुन्छ यहाँनिर म काम छ। टमाटर प्याजहरू जस्तो भयो, अब यसमा टमाटर लाउँछु नि, त्यो लोकल टमाटर है मेरो चाहिँ। रातो छ कुनै कुनै है यता। मेरो ब्याग राम्रो छैन, मेरो फोन आएको थियो। मसला आएन, यो मसला चाहिँ यस्तो छ है हाम्रो मसला चाहिँ। मसला खाने सबै कस्तो छ ग्रेभी मेरो।
बवाल।
साथीहरू, हामी चाहिँ खाना खान लागेको। अब चाहिँ खाना पनि एकदम अराइसकेको छ, अघि नै पकाएको,
हामीले पछि बसाउँदा नि हुन्थ्यो भने चाहिँ भ्याइँदैन भनेर।
तातो हुन्छ भनेर नि मैले छिटो बसाएको। अचार खानु आँपको अचार धेरै बोकेर भात धेरै बोकेर अचार, आँपको अचार यो चाहिँ मेरो कस्तो साह्रो लाग्छ दिलको मान्छे, यसलाई स्वास्थ्य हुन्छ भनेर अनि हावा जानुपर्छ भनेर आँपको अचार। तपाईँलाई कति हालिदिउँ?
ठिकै।
ए ल अचार चाहिँ अचार मैले आँपको अचार दुई कुरा पछाडि लाग्छ नि।
अचार मिठो चाहिने जो भन्छु म सुटुक्कै, कसले हेऱ्यो चाहिने जो उही हुन्छ भुतुक्कै। Okay very good very good, कसैको छैन है।
घिउ पनि खाने, घिउ खाने, घिउ आएछ, भुँडी आएछ।
ए लगाइदेऊ लगाइदेऊ मलाई।
वाउ, ग्रेभी ल। वाउ, यसलाई चाहिँ म यता सार्छु ल। बुढाको लागि चाहिँ हाम्रो ग्रेभी, यो खुर्सानी, रातो खुर्सानी खानु पऱ्यो नि त। ए मेरो अलिक त बुटै सरी भयो हौ यार।
मेरो बुढीले बनाएको ग्रेभी पो त हौ, बबाल हुन्छ बबाल।
अब पोख्यो सुरुमै
वाउ वाउ अचार त
यो यसले हाल्नु पऱ्यो, तातो छ नि त। लगाइदिउँ
ल यता मुछेछु उता लगाइदिन्छु।
देखिन नि त, खाएँ ल। कसो छ बुढा?
दामी छ। प्याजको तरकारी जस्तो,
के जस्तो?
प्याजको तरकारी जस्तो
अँ अचार पनि दामी छ है मेरो अचार।
पिरो खोर्सानी, आँपको अचार, लोकल काँक्रा, माछाको टाउको।
लगाइदिउँ कि
सुप लाग्नु ल
कस्तो मिठो भएको है। मैले यसरी फर्स्ट टाइम पकाएको यसरी चाहिँ। म खालि अर्कैहरू पकाउँथेँ, तर मलाई आज यसरी पकाउनु मन लाग्यो, त्यही भएर मैले यसरी पकाएको, मिठो लाग्यो।
माछाको भुँडी आँपको अचार
पुच्छरै।
पुच्छर, मेरो चाहिँ पुच्छर बिनाको माछा छ।